भिजिट भिसा प्रकरणलाई लिएर संसदमा गरम देखिएको रास्वपाले 1200 भन्दा बढी प्रमाण जुटाएको छ। गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणकै कारण विवादमा तानिएपछि रास्वपाले यो प्रकरणका प्रमाण खोज्न थालेको थियो। गृहमन्त्री रमेश लेखकको यो प्रकरणमा नाम जोडिएपछि रास्वपा लगायत प्रतिपक्षी दलले संसद चल्नै दिएका छैनन्। संसद सुरु हुने बित्तिकै जुरुक्क उठेर उनीहरूले बोल्न समय मागिरहेका छन्, तर सभामुखले बोल्न नदिएपछि नाराबाजीमै उत्रेर संसद अवरोध गरिरहेका छन्। गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्नै नदिने अडानमा रास्वपा लगायत प्रतिपक्षी दल देखिन्छन्। भिजिट भिसा प्रकरणलाई लिएर गरम बनेका रास्वपा नेताले मंगलबार संसद भवन परिसरभित्र भिजिट भिसाको सेटिङका लागि पैसा बुझाएका 1200 भन्दा बढी प्रमाण आइपुगेको दावी गरेका छन्। रास्वपा सांसद हरि ढकालले भिजिट भिसाको सेटिङमा पैसा बुझाइएको 1200 भन्दा बढी प्रमाण आफू कहाँ आइपुगेको दावी गरेका हुन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अधिकांश पैसा नगद नै बुझाइएको पाइएको दावी गरे।
कुनै क्यासमा कुनै ब्याङ्क ट्रान्जेक्सन गरिएको छ र एयरपोर्टमा बुझाउँदाखेरि प्राय जसो नगदमा कारोबार भएको रहेछ।
उनले पार्टीका सांसद सविता गौतम, मनिष झा, शिशिर खनाल र आफूले सामाजिक सञ्जालबाट प्रमाण माग्दा 1200 भन्दा बढी पैसा बुझाएका प्रमाणहरू आएको दावी गरेका छन्।
भिजिट भिसा प्रकरणमा भिजिट भिसाका लागि दलालहरूलाई बुझाएको प्रमाणहरू हामीसँग आइपुगेका छन्।
उनले भिजिट भिसामा महिलालाई दुबई लगेर कुवेत पुर्याइएको सूचना पनि आएको बताएका छन्। उनले 2064 पछि गृहमन्त्री भएका सबैको छानबिन गर्नुपर्ने भन्दै गृहमन्त्रीले छानबिन प्रभावित पार्न सक्ने भएकाले राजीनामा दिनै पर्ने अडान समेत सुनाए।
यहाँबाट दुबईमा दिदीबहिनी पठाइएको छ, दुबईबाट फेरि कुवेत लगिएको छ। उच्च स्तरीय आयोग बन्नै पर्छ, यसको छानबिन हुनैपर्छ। त्यो छानबिन हुँदा प्रभावित पार्नको लागि प्रभावित पक्का गृह मन्त्रालय र गृहमन्त्रीले प्रभावित पार्ने सम्भावनाहरू हामीले जे कल्पना गरेका थियौँ र ती सम्भावनाहरूको बारेमा जसरी बहस गरेका थियौँ, घटनाक्रमहरूले अस्ति मात्रै डिआइजीलाई अख्तियारबाट के गरेका थियो, 3 घन्टा आँखा अगाडि यो प्रकरणमा यति चिज देखिँदाखेरि सरकार यसरी नजरअन्दाज नगरोस्।
उसो त अहिले रास्वपाले गृहमन्त्रीको राजीनामा मात्रै मागिरहेको छैन, उसले उच्च स्तरीय छानबिन समितिको माग समेत गरिरहेको छ। तर सत्तापक्षका नेताहरू भने छानबिन समिति पनि नबन्ने र राजीनामा पनि नआउने बताइरहेका छन्।
मान्य गृहमन्त्रीजीको राजीनामा पनि कुरा हुने कुरा छैन। अहिले उहाँहरूले भनेको जस्तो कुनै समिति बन्ने कुरा पनि हुन सक्दैन।
खासमा अहिले गृहमन्त्री लेखकमाथि यो आरोप मात्रै लगाइएको हो, तर रास्वपा नेताहरू भने लेखक दोषी देखिए झै गरी विरोध गरिरहेका छन् र राजीनामा मागिरहेका छन्। गृहमन्त्री लेखकका यो प्रकरणमा अहिलेसम्म कुनै पनि प्रमाण आइसकेका छैनन्। पक्राउ परेकाहरूले पनि उनको नाम लिएका छैनन्। तर रास्वपा लगायत प्रतिपक्षी दलका नेताहरू उनको राजीनामा माग्दै संसदमै रडाको मचाइरहेका छन्। गृहमन्त्री लेखकले यो विषयमा आफूले संसदमै बोल्न पाउनुपर्ने माग गरिरहेका छन्। पत्रकार सम्मेलन गरेर उल्टै आरोप लगाउनेहरूमाथि प्रश्न तेर्स्याएका लेखक संसद भवन बाहिर पत्रकारले गरेको प्रश्नमा समेत सबै कुरा संसदमै बताउने भन्दै हिँडिरहेका छन्। तर विपक्षी दलले गृहमन्त्रीले अब संसदमा होइन, उनले अख्तियारमै गएर बयान दिनुपर्ने बताइरहेका छन्।
उहाँले बोल्ने हो नि त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँसँग बयान लिँदै गर्दा बोल्ने हो नि, यहाँ होइन। अब।
भिजिट भिसा प्रकरणपछि स्वाट्टै घटे विदेश जाने नेपाली। भिजिट भिसामा विदेश जानेको संख्या स्वाट्टै घटेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा छानबिन सुरु गरेपछि संख्या घटेको हो। अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीमाथि अनुसन्धान थाले लगत्तै भिजिट भिसामा विदेश जानेको संख्या घटेको बताइन्छ। स्रोतका अनुसार अख्तियारले अध्यागमनका कर्मचारीलाई अनुसन्धान थाले लगत्तै भिजिट भिसामा विदेश जानेको संख्या घटेको हो। स्रोतका अनुसार अख्तियारले अध्यागमनका कर्मचारीलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेपछि त्यसभन्दा अघिका 15 दिनको तुलनामा त्यसपछिका 15 दिनमा भिजिट भिसामा विदेश जानेको संख्या 31.5% भन्दा बढीले घटेको छ। मानव तस्करको सेटिङ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारीको मिलेमतोमा ठूलो संख्यामा नेपाली दैनिक भिजिट भिसामा विदेश जाने गरेको सूचना प्राप्त गरेपछि अख्तियारले गोप्य रूपमा यसको अनुसन्धान थालेको थियो। अख्तियारले अनुसन्धान गरिरहेको सूचना चुहिएपछि गृहमन्त्री रमेश लेखकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका प्रमुख तथा सहसचिव तीर्थराज भट्टराईलाई 2082 जेठ 6 गते गृह मन्त्रालयमा तानेका थिए। गृहमन्त्री लेखकले भट्टराईलाई 2081 असोज 23 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा प्रमुख अध्यागमन अधिकृत बनाएका थिए। अध्यागमनबाट गृह मन्त्रालयमा तानेको भोलिपल्ट अर्थात् जेठ 7 गते अख्तियारको टोलीले भट्टराईलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। त्यही दिन अख्तियारको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा समेत मारेको थियो। अध्यागमनका 3 जना कर्मचारीलाई नियन्त्रणमा समेत लिएको थियो। त्यसपछि गृहमन्त्री रमेश लेखकको नाम पनि भिजिट भिसा प्रकरणमा जोडिएको हो। भिजिट भिसामा विदेश जानेसँग अवैध तरिकाले उठाइएको दैनिक लाखौं रकम गृहको उच्च तहसम्म पुग्ने सूचना सामाजिक सञ्जाल तथा केही मिडियाले उल्लेख गरेपछि उक्त प्रकरणमा लेखक पनि तानिएका हुन्। त्यसपछि प्रतिपक्ष दलहरूले गृहमन्त्री लेखकको राजीनामा माग्दै निरन्तर प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै आएका छन्। अख्तियारले भने नियन्त्रणमा लिएको भोलिपल्टै गृह मन्त्रालयका सहसचिवलाई छाडिदिएको छ। तर उनको र अन्य नियन्त्रणमा लिएका अध्यागमनका कर्मचारीको मोबाइल अख्तियारले अनुसन्धानका लागि ल्याबमा पठाएको थियो। अख्तियारले सहसचिव भट्टराईलाई बोलाउँदै बयान लिइरहेको छ। मानव तस्करले भिजिट भिसामा विदेश जानेसँग रकम असुल्ने र उक्त रकम अध्यागमनका कर्मचारीसम्म उनीहरूले पुर्याउने गरेका छन्। उक्त रकम प्राप्त गरेपछि अध्यागमनका कर्मचारीले भिजिट भिसामा विदेश जानेलाई सहजै छाडिदिने गरेको अख्तियारको प्रारम्भिक अनुसन्धानले देखाएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right संचार, देशको मुहार।